नमस्कार सबजना आरामै सन्चै हुनुहुन्छ होला। म नि ठिकठाक छ हजुरको माया साथ सपोर्टले हैन। हजुरहरू पनि सधैँभरि खुसी रहनु, सुखी रहनु, स्वस्थ रहनु भन्न चाहन्छु। र आजको भिडियो चाहिँ खासमा रोमानिया आउने चाहनेहरूको लागि र रोमानियामा चाहिँ बस्दै आउनु भएको लागि खास हुनसक्छ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्दै साइडमा रहेको बेल आइकन घन्टी बजाउन नभुलिदिनु होला। र भिडियो छोटो मिठो रहन्छ। र धेरैजनाले मलाई सोध्नु भएको थियो कि रोमानियामा चाहिँ रिलिज पेपर बिना पनि काम चेन्ज गर्न सकिन्छ र दाइ भाइ सर यसो भनेर मलाई पर्सनल म्यासेज पनि धेरै आएको थियो र मैले यसको बारेमा भिडियो बनाउन पाएको थिइनँ खासमा व्यस्तताको कारणले गर्दा। आज चाहिँ टाइम मिलाएर भिडियो बनाएको छु, अन्तिम समय हेरेर साथ दिनु होला सबजनालाई। र रिलिज पेपर बिना पनि काम चेन्ज गर्न सकिन्छ र भन्ने धेरैजनाको प्रश्न थियो यो मलाई। र रिलिज पेपर बिना पनि काम चेन्ज गर्न सकिन्न साथीभाइहरू, रिलिज त अनिवार्य चाहिन्छ। तपाईँहरूले जुन कम्पनीमा काम गर्दै आउनु भइरहेको छ त्यो कम्पनीमा तपाईँहरूले कति वर्ष कन्ट्र्याक्टमा साइन गर्नुभएको छ त्यो कन्ट्र्याक्ट चाहिँ पुरा गरेर मात्र आफूले रिजाइन पेपर दिएर अनि कम्पनीले एक्सेप्ट गर्यो भने रिलिज पेपर दिन्छ। र यो फेक न्युजहरू नसुन्नु होला। धेरैजनाले भिडियो बनाउनुहुन्छ कि रिलिज पेपर बिना पनि काम चेन्ज गर्न सकिन्छ है भन्नुहुन्छ। धेरैजनाको फेक न्युज नसुन्नु होला, सत्य न्युज सुन्नु होला भन्न चाहन्छु सबैजनालाई। ल साथीको लैलैमा लाएर यो आफूले गरिरहेको कम्पनीमा काम गर्न नछोड्नु होला। काम छोडेर साथीको लैलैमा लाएर अन्त ठाउँमा नजानु होला। इलिगल हुने चान्स एकदमै बेसी छ। इलिगल भइन्छ 100% है। इलिगल भएपछि गाह्रो छ। रिलिज पेपर दिएन भने इलिगल हुन्छ। इलिगल भएपछि लास्टै गाह्रो छ। त्यसैले सबजना सतर्क भएर काम गर्नु होला। कम्पनी चेन्ज गर्दा चाहिँ एकदम सोच विचार गरेर मात्र कम्पनी चेन्ज गर्नु होला, नत्र दुःख पाउँछ। इलिगल भयो भने गाह्रो छ, रोमानियामा मात्र होइन जता पनि गाह्रो हुन्छ इलिगल भयो भने। त्यसैले सबजनाले सोच विचार गरेर मात्र कम्पनी चेन्ज गर्नु होला। र रिलिज पेपर चाहिँ तिन थरीको हुन्छ अरे, एउटा 55, एउटा 65, एउटा 85को भन्ने साथीहरू। सबभन्दा राम्रो चाहिँ 55को, त्यहाँबाट 65को, त्यहाँबाट 85को चाहिँ लास्ट थर्ड क्लास चाहिँ हो भन्ने मैले सुनेको छु है। र यसको बारेमा खासै जानकारी छैन। र 55को भयो भने चाहिँ जहाँ पनि काम पाउन सकिन्छ भन्ने पाउँछ अरे, राम्रो काम पाउँछ अरे, जहाँ पनि पाउन सकिन्छ भनेर सुनेको छु है। र हजुर काम चेन्ज गर्दा चाहिँ एकदम विचार गरेर मात्र गर्नुहोला। र यो रिलिज पनि कम्पनीमा आफ्नो कस्तो रेकर्ड छ त्यो अनुसारको दिन्छ कि के त्यस्तै जस्तो लाग्यो मलाई पनि, त्यस्तै जस्तो लाग्यो कि आफ्नो कस्तो छ कम्पनीमा रेकर्ड, कस्तो नराम्रो काम गरेको कि राम्रो काम गरेको त्यो हो कि कस्तो रेकर्ड अनुसार दिन्छ कि जस्तो लाग्यो मलाई पनि रिलिज पेपर। र हजुर पनि काम चेन्ज गर्दाखेरि एकदम सोच विचार गरेर मात्र गर्नुहोला। आत्तिएर साथीको लैलैमा लाएर साथीको भरमा लाएर काम चेन्ज नगर्नु होला। अहिले रोमानियामा इलिगल हुने मान्छेहरू धेरै छन् है। इलिगल भएपछि अब समात्यो इमिग्रेसनले, पुलिसले समात्यो भने घर पठाइन्छ। अहिले रोमानियामा पनि घर पठाएको मान्छेहरू धेरै छन्। इलिगल झन् बेसी छन् के। इलिगल नहोस् है साथीहरू, सबजना लिगली भएर काम गर्नुपर्छ। हामी काम गर्नु आएको, सोच विचार गरेर मात्र कम्पनी चेन्ज गर्नु होला। आत्तिएर यताउति साथीहरूको लैलैमा लाएर कम्पनी चेन्ज नगर्नु होला भन्छु सबैजनालाई है। धेरैजनाले मलाई भन्नुभएको थियो कि अब रिलिज पेपर चाहिँदैन भनेर, रोमानिया सेन्जेन भइसक्यो भन्नुभएको थियो। र रोमानिया सेन्जेन भए पनि रिलिज पेपर चाहिन्छ। रिलिज पेपर बिनाको काम गर्ने रुल्स चाहिँ रोमानियामा लागू भएको छैन अहिलेसम्म, कोही त्यस्तो न्युज केही पनि आएको छैन। अनिवार्य रिलिज पेपर चाहिन्छ भन्ने छ सबैजनाले है, चाहिन्छ पनि। र हजुरहरू भ्रममा नपर्नु होला। र धेरैजना साथीहरूले भिडियोहरू बनाइरहेको हुन्छन् कि अब रिलिज पेपर बिना पनि अवश्य रोमानियामा काम चेन्ज गर्न सकिन्छ है भन्नुभएको हुन्छ। त्यो चाहिँ फेक हो, फेक न्युज नसुन्नु होला, नहेर्नु होला, सुन्नु होला, हेर्नु होला। तर काम गर्ने डिसिजन चाहिँ हजुरको हातमा हुन्छ, हजुरको हातमा हुन्छ। त्यसैले हजुरको डिसिजन हो रिलिज लिएर काम गर्ने कि अब रिलिज नलिकन अन्त ठाउँमा जाने भनेर। त्यसैले इलिगल हुने चान्स बेसी हुन्छ, इलिगल हुन्छ पनि। त्यसरी हजुर साथीको लैलैमा लाएर यताउति लाएर त्यस्तो गरेर कम्पनी चेन्ज नगर्नु होला। इलिगल भएपछि एकदमै गाह्रो छ, रोमानियामा मात्र होइन हरेक ठाउँमा गाह्रो छ।
यसैले हजुर सोच विचार गरेर एकदम ढुक्क मनको साथ रिलिज पेपर चाहिँ अनिवार्य चाहिन्छ भन्ने चाहिँ आफ्नो दिमागमा राख्नु होला। रिलिज पेपर बिना चाहिँ काम चेन्ज गर्न सकिन्न। ल हजुर, काम चेन्ज गर्दा पनि एकदम सोच विचार गरेर मात्र काम चेन्ज गर्नु होला साथीहरू, सबलाई भन्न चाहन्छु यो, नत्र त हजुर दुःख पाउने चान्स एकदमै बेसी हुन्छ। रोमानियामा इलिगल धेरै भइरहेको छ है। र टिआरसी कार्ड अहिले तपाईँसँग जुन भइरहेको टिआरसी कार्ड चाहिँ र हजुरहरू अन्त कम्पनीमा अन्त ठाउँमा काम चेन्ज गरिसकेपछि त्यो टिआरसीको काम लाग्दैन र अन्तै कम्पनीले आफू नयाँ कम्पनीमा काम गरेपछि त्यही कम्पनीले टिआरसी कार्ड बनाइन्छ। र कम्पनी चेन्ज गर्दा पनि वर्क पर्मिट पनि एकदम अनिवार्य छ है साथीहरू। वर्क पर्मिट निकालेर पनि जानु होला, वर्क पर्मिट चाहिन्छ है। वर्क पर्मिट निकालेपछि मात्र कम्पनी चेन्ज गर्नु होला र फिक्स हुनुहोस् होला, कम्पनी चेन्ज गरेपछि टिआरसी कार्ड बन्छ कि बन्दैन त्यो चाहिँ एकदम हजुर फिक्स भएर मात्र काम चेन्ज गर्नु होला, नत्र दुःख पाउँछ धेरै। मैले सबैजनालाई भन्दै आएको छु यो, र अनुरोध छ बुझेर मात्र काम चेन्ज गर्नु होला है। र मेरो भिडियो अन्तिम समय हेर्नुभएकोमा thank you so much. Video कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियो लिएर हजुरको सामु उपस्थित हुनेछु। मेरो च्यानललाई फेरि पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। र हस् त, thank you.